दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, यदि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आखिर कसले फसाउँदैछ त, उनको तिहार पनि जेलमै हुने भएको छ त, यसबारे ठुलो खबर आएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र दर्शक महानुभावहरू कुलमान घिसिङलाई अब फेरि सरकारले के दण्ड सजाय दिँदैछ त, यसबारे पनि निकै ठुलो खबर छ। रवि लामिछानेको पक्षमा खम्बा भएर आखिर किन पुष्पकमल दाहाल प्रचण्ड उभिए त, यसबारे पनि निकै ठुलो खबर आएको छ। यता नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा र गगन कुमार थापाले बोल्ड निर्णय के गरे त भित्रभित्र, यसबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति साँच्चीकै निकै ठुलो सजाय भोग्दैछन् त, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। यी र यस्तै खाले दर्शक महानुभावहरू ओली सरकार ढल्ने खबर लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतले जानकारी दिएको छ। अदालतले यसअघि दिएको 6 दिनको म्याद सकिएसँगै आज प्रहरीले म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सहकारी ठगी सम्बन्धी अनुसन्धानका लागि प्रहरीले उनलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याएको थियो। रवि लामिछाने पक्राउ परेसँगै सरकारले षड्यन्त्र गरेर फसाउन खोजेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले निरन्तर प्रदर्शन गरिरहेका छन्। गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन भएको भन्दै सहकारी ठगी र दुई वा दुईभन्दा बढी समूह मिलेर रकम दुरुपयोग भएको भन्दै रवि विरुद्ध सङ्गठित अपराधको पनि मुद्दा लगाइने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउन खोजिएको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार प्रदर्शन गरिरहेको छ। दर्शक महानुभावहरू, यता पोखरामा रासपा नेता कार्यकर्ताले आज पनि आन्दोलन गरेका छन्। रवि लामिछानेको पक्षमा आन्दोलन गरेका हुन्। कास्कीको पोखरामा जम्मा भएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताहरूले आज पनि आन्दोलन जारी राखेका थिए। कास्की जिल्ला अदालतले रासपाका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न आज अनुमति दिएसँगै निरन्तर आन्दोलन गर्दै आएका पार्टीका नेता कार्यकर्ताहरूले निषेधित क्षेत्र तोड्ने प्रयास गरेका हुन्। उनीहरूलाई रोक्ने प्रहरी बल प्रयोग गरिएको थियो भने प्रहरीले 2 सेल असुर ग्यास प्रहार गरेको हो। पछिल्लो एक हप्तादेखि भइरहेको प्रदर्शनले पोखराको जनजीवन पनि अस्तव्यस्त बनेको छ। सूर्यदर्शन सहकारीका पीडित तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यकर्ताहरूले ठाउँ ठाउँमा प्रदर्शन गर्दै आएका छन्। मुख्य पार्टी पर्यटकीय क्षेत्र लेकसाइडको पनि दर्शक महानुभावहरू निकै दर्शक महानुभावहरू, यसैबीच रवि र छवि सहित 12 जनालाई सङ्गठित अपराधमा पक्राउ गर्न रूपन्देही अदालतले अनुमति दिएको छ। रूपन्देही जिल्ला अदालतले बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडे जोशी सहित 12 जनालाई सङ्गठित अपराधमा पक्राउ गर्न अनुमति दिएको छ। न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले उनीहरूलाई पक्राउ गर्न अनुमति दिएको अदालत स्रोतले जानकारी दिएको छ। बुटवलको सुप्रिम सहकारीको रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा सारिएको विषयमा नेटवर्कका उपाध्यक्ष छविलाल जोशीसँग 2 दिन बयान लिएर पोखरा पठाइएको छ भने रवि पनि अहिले पोखरामा नै छन्। उनीहरू दुवैलाई पोखरामा एक साताको म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धानका क्रममा पोखरा प्रहरी हिरासतमा रहेका जोशीलाई बुटवलको सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धान गर्न प्रहरीले सोमबार बुटवल ल्याएको थियो। बुटवलको सुप्रिम सहकारीबाट जोशीका नाममा 2 करोड 50 लाख रुपियाँ गएको देखिएको छ। त्यस्तै गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक एवं रासपा सभापति रवि लामिछानेका नाममा 2 करोड रकम गएको अनुसन्धानमा गरी बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, जोशी रवि लामिछाने सहित जीवी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिमका 10,300।
91 बचतकर्ताहरूको 14,29,36,000 रुपियाँ रकम ट्रान्सफर भएको जानकारी प्राप्त भएको छ। प्रहरीले यसअघि दर्शक महानुभावहरू छानबिनमा जोशी राई सुप्रिमका अध्यक्ष ओमप्रकाश गुरुङसहित 28 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेका थिए। तीमध्ये गुरुङ पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सहकारीका पूर्व सचिव दिपेश पुनसहित 6 जना धरौटीमा छुटेका छन्। पूर्वाध्यक्ष राई सहित अन्य व्यक्ति फरार रहेका जानकारी प्राप्त भएको छ। अदालतको पक्राउ अनुमतिसँगै रवि लामिछानेलाई रूपन्देही ल्याएर अनुसन्धान गरिने भएको हो। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नेकपा एमाले आपत्ति जनाएको छ। सहकारी ठगी विरुद्ध न्यायिक निरूपणको प्रक्रिया नै अवरुद्ध गरियो भनेको छ। दर्शक महानुभावहरू, सहकारी ठगीको सर्वसम्मत प्रतिवेदन कार्यान्वयनमा राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायिक प्रक्रियालाई नै अवरुद्ध गर्न खोजेको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। समितिको प्रतिवेदनका आधारमा किटान गरिएका व्यक्तिमाथि अनुसन्धान अभियोजन सहितको न्यायिक प्रक्रिया अगाडि बढे पनि प्रधानमन्त्री र जिम्मेवार निकायहरू सम्बन्धमा अमर्यादित गतिविधि गएको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। नेपालको सार्वभौम सांसदले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अघि बढिरहेको अवस्थामा छानबिन र अभियोजन कामलाई नै प्रभावित गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायत संस्था र व्यक्तिहरूबाट तर्फबाट भइरहेको अवाञ्छित गतिविधिप्रति हाम्रो पार्टी नेकपा एमालेको गम्भीर ध्यान आकर्षण भएको छ। बिहिबार विज्ञप्ति जारी गर्दै एमाले महासचिव शङ्कर पोखरेलले भनेका छन्। संसदमा रहेका प्रमुख दलको संलग्नतामा बनेको कार्यदलको सर्वसम्मत प्रतिवेदनलाई प्रतिनिधि सभाले ग्रहण गरी सरकारले कार्यान्वयन गर्ने निर्देशन दिएको थियो। उक्त प्रतिवेदनका आधारमा किटान गरिएका व्यक्तिहरूका सन्दर्भमा भइरहेको अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रिया सहयोग गर्नु सबैको साझा कर्तव्य भएको नेकपा एमाले बताएको छ। यसैबीच फौजदारी मुद्दाको अनुसन्धान, अभियोजन र प्रतिरक्षालाई स्वतन्त्र, भयरहित र वैज्ञानिक बनाई फौजदारी न्याय प्रणाली प्रभावकारी बनाउनु सबैको साझा दायित्व भए पनि राजपा उल्टै प्रत्यारोपमा उत्रिनु दुःखद भएको नेकपा एमाले बताएको हो। संसदीय छानबिन समितिले सर्वसम्मत रूपमा उल्याएको विषयमा छानबिनको प्रक्रिया अगाडि बढिरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारका जिम्मेवार व्यक्ति तथा निकायहरू विरुद्ध जिम्मेवार व्यक्तिहरूबाट नै अमर्यादित अभिव्यक्ति दिने, गाली गलौज गर्ने र गलत अपेक्षा आक्षेप लगाउँदै छानबिनको प्रक्रियालाई प्रभावित गर्ने गरी भ्रम सिर्जना तथा अस्वस्थ वातावरण बनाउने काम हुनु अत्यन्त दुःखद छ, विज्ञप्तिमा भनिएको छ। प्रतिवेदनपछि न्यायिक निरूपणको कामलाई प्रभावकारी गर्न, प्रभावित गर्न खोज्नु न्यायिक दृष्टिकोणबाट पनि गलत भएको नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चेतावनी दिएको छ। कानुनले अनुसन्धान गर्ने र अभियोजन गर्ने छुट्टै निकायको व्यवस्था गरेको छ। नेपाल प्रहरीले प्राप्त अधिकार अन्तर्गत अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको छ। अनुसन्धान पश्चात तथा प्रमाण तहका आधारमा मुद्दा चल्ने नचल्ने निर्णय स्वयं सत्ता कानुनले गर्ने तथा वकिलहरूलाई दिएको छ। एमाले भनेको छ, यो अवस्थामा अनुसन्धान र अभियोजनमा दबाब दिने र प्रभाव पार्ने काम कहीँ कतैबाट नहुनु हुने नेकपा एमाले बताएको हो। दर्शक महानुभावहरू, यसैबीच यता न्यायाधीश सामु रवि लामिछानेले म माथि राज्य पक्षबाट हेरेसमेन्ट भएको बताएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बयान दिने क्रममा यस्तो बताएका हुन्। सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि राज्य पक्षले ज्यादतीपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। आज म्याद थपका लागि अदालत प्रस्तुत गरिँदा न्यायाधीश सामु उनले सो गुनासो गरेका हुन्। उनी इजलासमा निकै आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतले बताएको छ। म माथिको निर्देशनमा प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको र मानसिक यातना दिएको उनले दावी गरेका थिए। उनले म्याद सम्बन्धी सुनवाई न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा भएको थियो। रविका वकिल वरिष्ठ अधिवक्ता नारायण घिमिरेले सुरुमा रविले केही बोल्न चाहेको बताएका थिए। त्यसपछि प्रहरी उपरीक्षकले प्रश्न गरे, तपाईँले कुन कागजमा हस्ताक्षर गर्नुभएको छ? प्रहरीको यस्तो प्रश्नले रवि लामिछाने उत्तेजित भएका थिए। उनले भने, म माथि तपाईँहरूबाट अन्यायपूर्ण व्यवहार भएको छ, राजनीतिक प्रतिशोध साध्न खोजियो, मलाई हिरासतभित्रै मानसिक रूपमा हेरेसमेन्ट गर्न खोजिएको छ। मैले सबैतिर बयान दिइसकेको छु, सबै परीक्षामा पास भएको छु, मेरो कतै पनि सहभागिता नरहेको प्रश्न भइसकेको छ, तर राज्य शक्तिको दुरुपयोग गरेर मलाई जेल हाल्न खोजियो। रविले आफ्नो स्वर चर्को हुन गएको र यो आक्रोशको अभिव्यक्ति भएको बताएका थिए। उनले आफूले न्यायालयप्रति विश्वास रहेको दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेलाई मिनबहादुरको जग्गा दान विरुद्धको मुद्दा हेर्न नमिल्नेमा पुगेको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङको दानमा नेकपा एमालेको पार्टी कार्यालय बनाउने निर्णय विरुद्ध सर्वोच्चमा परेका मुद्दा हेर्न नमिल्नेमा परेको छ। दर्शक महानुभावहरू, बिहिबार न्यायाधीश नुकुल सुवेदीको इजलासमा सुनवाईका लागि पेशी तोकिएको भए तापनि मुद्दा हेर्न नमिल्नेमा परेको हो। गुरुङले नेकपा एमालेका लागि 10 रोपनी 14 आना जग्गा एक वर्षभित्र सुविधा सम्पन्न भवन बनाएर हस्तान्तरण गर्ने घोषणा गरेका थिए। असोज 25 गते भाटभटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा नेकपा एमाले पार्टी कार्यालयको शिलान्यास गरेका थिए। यसैबीच कार्तिक 1 गते अधिवक्ताहरू डाक्टर ज्ञान बस्नेत, श्यामकृष्ण मास्के र अर्जुन थापाले दानमा पार्टी कार्यालय बनाउने कार्य गम्भीर भ्रष्टाचारजन्य अपराध भएको हुँदा रोक्न माग गर्दै रिट पेश गरे पनि सर्वोच्च प्रशासनले दरपेट गरिदिएको थियो। दरपेट विरुद्ध परेको निवेदनमा सुनवाई गर्दै मंगलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले प्रशासनको निर्णय बदर गरेको थियो। प्रशासनको निर्णय बदर भएसँगै दानमा नेकपा एमाले कार्यालय बनाउने निर्णयको न्यायिक परीक्षण हुने बाटो खुलेको। दर्शकबिन, यसैबीच यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विपदको समयमा राजमार्गमा दुःख कष्टका साथ यात्रा गरेका यात्रुले सरकारको काम देखेर प्रशंसा गरेको हास्यास्पद अभिव्यक्ति दिएका छन्। आफ्नो 100 दिने कार्यकालमा भएका कामको सूची सार्वजनिक गर्न बिहिबार पत्रकार सम्मेलन गर्दै उनले यस्तो बताएका हुन्। स्वाभाविक रूपमा उनले भने जनताले दुःख पाउने भइहाले। जो यात्रुहरू यात्रामा हुनुहुन्थ्यो उहाँहरूबाट यो बीचमा सरकारले सोचेको काम गर्यो भन्ने प्रतिक्रिया मैले पनि पाएको छु। उनले भने यात्रा कष्टकर भए पनि यात्रुहरूले विभिन्न स्थानमा सरकारले यति छिटै बाटो खोलेर सहज बनाएको भन्दै धन्यवाद दिएको उनले दावी गरेका छन्। कतिपय स्थानमा आलोचना भए तापनि त्यसलाई ग्रहण गर्दै काम गरिरहेको उनले बताएका छन्। वर्षा र बाढी पहिरोको प्रकोप नभएको भए भौतिक मन्त्रालयले धेरै काम गर्न सक्ने भएकाले भन्दै उनले जनअपेक्षाको दाँजोमा मन्त्रालयले काम प्रगति गरेको भन्दै स्वीकार गरेका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीसँगको बैठकमा कुलमान घिसिङको निरीहता देखिएको छ। आफैले काटेको बिल कसरी सच्याउँ, किस्ता तिर्नुहोस् भनेका छन्। डेडिकेटेड ट्रङ्क लाइन विवादमा उद्योगीहरूसँग कुरा नमिलेपछि नेपाल विद्युत प्राधिकरणले लाइन काट्ने तयारी गरेको खुलासा भएको छ। दर्शकबिन, बिहिबार बिहान बसेको सञ्चालक समितिको बैठक अनिर्णित बनेपछि प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले उद्योगीहरूसँग छलफल गरेका थिए। छलफलमा कुलमान घिसिङले आफ्नो पुरानो कुरा दोहोऱ्याउँदै उद्योगीहरूलाई बक्यौदा तिर्न आग्रह गरेका थिए। छलफलमा सहभागी एक उद्योगीले भने उहाँले किस्ता तिरिदिनु पर्यो भन्नुभयो। हामीले विद्युत उपभोग गरेको प्रमाण दिनुहोस्, किस्ता किन एकपटक पैसा लैजानुहोस् भन्यो। त्यसपछि कुलमान घिसिङले आफैले काटेको बिल सच्याउन नसक्ने भन्दै बक्यौदा जसरी पनि तिर्नुपर्ने ढिपी राखेको बताएका थिए। मैले बिल काटिसके आफैले काटेको बिल सच्याउन सक्दिनँ, तपाईँहरूले जसरी पनि बक्यौदा तिर्नुपर्दछ, घिसिङको भनाइ उद्धृत गर्दै ती उद्योगीले भनेका छन्। दर्शक महानुभावहरू, उद्योगीहरूले पटक पटक आफूले विद्युत उपभोग गरेको प्रमाण मागिरहेका छन्। कुलमान घिसिङले टाइम अफ डे TOD मिटरको तथ्याङ्क उद्योगीहरूलाई दिन सकेका छैनन्। बिहिबार दिउँसो 2 बजे सुरु भएको प्राधिकरण उद्योगी छलफलमा पनि कुनै निष्कर्ष निस्किन सकेको थिएन। पछि कुलमान घिसिङ लाइन काट्ने मनस्थितिमा पुगेका हुन्। तर प्राधिकरणका उपकार्यकारी निर्देशक तुलाराम गिरीले छलफल जारी रहेको निष्कर्ष निकालेका थिए, निस्काने बताएका थिए। उद्योगीहरूको छलफलपछि आजै बोर्ड बैठक बस्ने कि भन्ने पनि छ। गिरीले भने सबै कुरा छलफलकै क्रममा भएकाले अहिले निष्कर्षमा ननिस्किसकेको बताएका छन्। गत असोज 24 गते प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा बुझ्याउन सार्वजनिक सूचना जारी गरेको थियो। 49 उद्योगीहरूको नामसहित प्राधिकरणले कार्तिक 8 गते आजभित्र महसुल बुझाउन गोरखापत्रमै सूचना निकालेको थियो। त्यसयता भएको पटक पटकको छलफलमा पनि समस्या समाधान नभएपछि उद्योगीहरूले महसुल तिरेका थिएनन्। बिहिबार बसेको सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले उद्योगीहरूसँग राय लिएर मात्र कदम चाल्न कुलमान घिसिङलाई निर्देशन दिएका थिए। घिसिङले सोही अनुसार उद्योगीहरूसँग छलफल गरे तापनि छलफलबाट कुनै निष्कर्ष ननिकाल्न सकिएको होइन। दर्शक महानुभावहरू, अन्तत यता केपी शर्मा ओलीले कुलमान घिसिङ विरुद्ध निकै कडा कदम चाल्न सक्ने बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता भने जुन लयमा भरतपुरको विकास भइरहेको छ यो चाँडै देशको दोस्रो पर्यटकीय गन्तव्य बन्ने सम्भावना रहेको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बताएकी छन्। भरतपुर महानगरपालिकाकी नगर प्रमुख रेणु दाहालले देशको तेस्रो पर्यटकीय गन्तव्यका रूपमा परिचित भरतपुर वा समग्र चितवन जिल्ला अब चाँडै दोस्रो पर्यटकीय गन्तव्य बन्ने सम्भावना रहेकोले बताएकी छन्। पर्यटन प्रबन्धन विकास र समृद्धि भरतपुरले पछिल्लो 7 वर्षमा उल्लेखनीय फड्को मारेको उनको समेत दावी रहेको छ। कान्तिपुर मिडिया ग्रुपले बिहिबार चितवनमा आयोजना गरेको चितवनको चौथो तथा अन्तिम सत्र चितवनको शक्ति, सम्भावना, समस्या र समाधानका उपायको खोजी गरेमा बोल्दै नगर प्रमुख दाहालले सडक पूर्वाधार, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रमा सन्तुलित विकासको खास खाका अनुसार आफूहरू अगाडि बढेको उल्लेख गरेका छन्। भरतपुरलाई देशको तेस्रो पर्यटकीय गन्तव्यबाट दोस्रो बनाउन हामी कडा प्रतिस्पर्धामा छौँ। उनले भनिन्, भरतपुरले विकासको जुन लय पक्रिएको छ भोलिको दिनमा यो लयलाई निरन्तरता दिन सक्छौँ भन्ने दोस्रो पर्यटकीय गन्तव्य बन्न सक्ने प्रबल सम्भावना पनि छ। हाल काठमाडौँ र पोखरापछि चितवनमा उल्लेखनीय मात्रामा पर्यटकको आगमन हुने गरेको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली सरकार विरुद्ध शुक्रबार माइतीघर मण्डलामा जम्मा हुन राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले केपी शर्मा ओली नेतृत्व सरकार विरुद्ध शुक्रबार काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। माइतीघर मण्डलामा दिउँसो 1 बजे राजनीतिक प्रतिशोध विरुद्ध एकबद्धता जनाउन अपिल गरेको छ। प्रदर्शन पार्टीको नेतृत्वमा भए पनि आम रूपमा सहभागी हुन अपिल गरिएको राजसपाका केन्द्रीय सदस्य पुकार बमले जानकारी दिएका छन्। दुई तिहाई सरकारको दम्भ र प्रतिशोधपूर्ण कदम विरुद्ध उत्रिन सार्वजनिक रूपमा अपिल गरेका छौँ। अब पोखरा वा कुनै व्यक्ति वा पार्टी विशेषमा आन्दोलन रोकिँदैन। अब अभियानकै रूपमा अगाडि बढिसकेको छ। ओली सरकार विरुद्ध देशभर भण्डाफोर अभियान चलाउँछौँ उनले भनेका छन्। मुद्दा पार्टीले उठाए तापनि जिल्ला प्रदेशले नेतृत्व गर्दछ। सहकारी ठगी, भ्रष्टाचारका अन्य मुद्दाका लागि सार्वजनिक रूपमा अपिल गरेका छौँ। सबैको एकबद्धता हुनुपर्दछ भन्ने हाम्रो मान्यता छ। पार्टीको झन्डा केही हुँदैन, स्वतःस्फूर्त रूपमा खुल्ला कार्यक्रम गर्न लागि बताइएको छ। आन्दोलनको तयारीका लागि अहिले जिल्ला र प्रदेश केन्द्रमा उपलब्ध भएका केन्द्रीय नेताहरूको बैठक बसेको उनले जानकारी दिएका छन्। बैठकमा अदालतलाई शान्तिपूर्ण बनाउने, व्यवस्थित गर्न लगायत विषयमा छलफल भइरहेको छ। सहकारी ठगीको आरोपमा पूर्व गृहमन्त्री एवं राजसपाका सभापति लामिछाने प्रहरीले पक्राउ गत शुक्रबार काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याएको थियो। लामिछानेलाई खुट्टा झट्ट मुद्दामा सरकारले फसाउन खोजेको आरोप लगाउँदै शनिबारदेखि लगातार राजसपाका नेता तथा कार्यकर्ताहरू विरोधमा उभिएका छन्। दर्शकबिन, यसैबीच यता तीनवटा समिति बनाएर विद्यालय शिक्षा विधेयकमाथि छलफल हुने बताइएको छ। सांसदको शिक्षा समितिमा रहेको विद्यालय शिक्षा विधेयकका तिहारपछि छलफल हुने भएको छ। संशोधनकर्ताहरूसँगको छलफल सकिएपछि समितिले तिहारपछि दफावार छलफल गर्न लागेको बताइएको छ। तिहारपछि तीनवटा उपसमिति बनाएर विधेयकमा छलफल गर्ने तयारी भइरहेको शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय विद्या भट्टराईले जानकारी दिएका छन्। आफ्नो कार्यकालको पहिलो 100 दिन पुगेको उपलक्ष्यमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री भट्टराईले तिहारपछि विधेयकमा छलफल गरिने बताएकी हुन्। तिहार पछाडि निरन्तर छलफल हुनेछ। असाध्यै धेरै संशोधन परेकाले तीनवटा उपसमिति बनाएर छलफल गर्ने तयारी छ। समितिसँगको छलफलको क्रममा यो कुरा आएको हो उनले बताएका हुन्। विधेयकमा आएका सुझाव सरकारवालाको तर्फबाट आएका विषयहरू तथा धेरै संशोधनका विषयलाई सम्बोधन गर्ने गरी उपसमिति बनाउन लागि हो। तिहार पछाडि छलफललाई तीव्रताका साथ अगाडि बढाउने समिति र मन्त्रालयबीच समझदारी भएको पनि उनको भनाइरहेको छ। मन्त्री भट्टराईले बाढी पहिरोका कारण क्षतिग्रस्त विद्यालयहरूमा तिहारपछि पठन पाठन गर्ने तयारी गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता कपिलवस्तुको बुद्धभूमि नगरपालिका 2 गोरीसिंगेमा जीपले अटोलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ गइरहेको बाप्र 01 029 9150 नम्बरको जीपले विपरीत दिशाबाट आइरहेको लु 1 ह 3092 नम्बरको अटोलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार मृत्यु हुनेमा बुद्धभूमि नगरपालिका 10 जनकपुरका 72 वर्षीय सरस्वती पासी र 75 वर्षका साबार काटुवेको मृत्यु भएको जानकारी प्राप्त भएको छ। घाइते पासीलाई उपचारका लागि तौलियावा लैजाँदै गर्दा अर्का घाइते कटुवालाई उपचारका लागि बुटवल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता नारायणीमा प्रधानमन्त्री केपी शर्मा ओलीको सांकेतिक शव नजलाएको राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टीकरण दिएको छ। चितवनका सिडिओ र एसपी फेर्ने निर्णयको भने विरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख हेरफेर गर्ने निर्णयको विरोध जनाएको छ। बिहिबार चितवन रासपाका सभापतिले एक विज्ञप्ति जारी गर्दै एसपी र सिडिओ फेर्ने निर्णयको विरोध जनाएका हुन्। रासपाले कार्तिक 5 गते आह्वान गरेको चितवन आन्दोलनमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्दै ओलीको सांकेतिक शव बनाएर नारायणीमा दाह संस्कार गरेको थियो। उक्त घटना रोक्न नसकेको भन्दै बुधबार गृह मन्त्रालयले चितवनका सिडिओ इन्द्रलाल यादव र प्रहरी प्रमुख भावेश रिमालको सरुवा प्रत्यापत्ति जनाएको हो। रासपाले असत्यको विरोध गर्दै सत्यको शव दहन गरेको र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले नजोडिएको स्पष्टीकरण समेत दिएको छ। देशमा व्याप्त भ्रष्टाचार, अनियमितता, बेथिति र कुसंस्कार एवं सत्यमाथि असत्यको हब बढेका कारण आम नागरिकमा चरम निराशा समेत पैदा भएको तथा विदेश पलायन रोक्नका लागि साथै देशमा विधिको शासन स्थापित हुने भनी साङ्केतिक रूपमा अन्त्य त्यो सत्यको पुतला बनाई नारायणीमा विसर्जन गरेको बताएको। दर्शकबिन, यसैबीच त यो सरकार सांसदबाट ढाल्ने हो भने हामीले ढाल्ने हो, विदेशीले होइन भन्दै शेखर कोइरालाले यो सरकार ढाल्ने सङ्केत गरेका छन्। गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले 100 दिन पार गरेको छ। सरकारले गरेका राम्रा काम र नराम्रा कामको विषयमा विभिन्न कोणबाट समीक्षा भइरहेको छ। विपक्षीहरूले सरकार असफल भएको बताउँदा सत्तापक्षका केही नेताहरूले वर्तमान सरकार लक्ष्य अनुसार अगाडि बढ्न नसकेको बताएका छन्। जसमध्ये एकजना हुन् नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। डाक्टर कोइरालाले बिहिबार बिहान विराटनगर स्थित कोइराला निवासमै पत्रकार भेटघाट कार्यक्रम राखेका थिए। उक्त कार्यक्रममा कोइरालाले वर्तमान सरकारको काम कारबाही, काङ्ग्रेसको महाधिवेशन, प्रदेश सरकारसँग सम्बन्धित विषय तथा मध्यपूर्वमा देखिएको तनावको विषयमा कुराकानी गरिरहेका थिए। दर्शक महानुभावहरू, उनले अन्तत कुराकानीको बेला यो सरकार सांसदबाट ढाल्ने हो भने हामीले ढाल्ने हो, विदेशीले होइन भन्दै शेखर कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी बारे तपाईँहरूले के भन्नुहुन्छ? काङ्ग्रेस हात धोएर लागेको र नेकपा एमाले पनि रासपा पछि लागेको बता। दर्शकबिन, यसैबीच यता धनराज गुरुङ र ऋषिकेशलाई जोगाएर रविलाई थुनेको भन्दै माओवादीले आपत्ति जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सहकारी ठगी प्रकरणमा सरकारले प्रतिशोध साधेको आरोप लगाएको छ। माओवादी केन्द्रले सरकार विरुद्ध गर्न लागेको शनिबारको आन्दोलनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले सो आरोप लगाएका हुन्। सापकोटाले सहकारी ठगीमा जोडिएका एमालेका ऋषिकेश पोखरेल र नेपाली काङ्ग्रेसका धनराज गुरुङमाथि कुनै छानबिन नभएको तर रासपाका सभापति रवि लामिछानेलाई मात्र पक्राउ गरिएको भन्दै आपत्ति जनाएका छन्। पोखराको सूर्यदर्शन लगायतका सहकारी ठगीमा मुछिएका रवि लामिछाने शुक्रबारबाट कास्की प्रहरीको हिरासतमा छन्। सहकारीमा जोडिएका लामिछानेको बचाउ गर्दै माओवादीले आपत्ति जनाएको छ। विपक्षी दलका नेताहरूलाई छानबिन मुद्दा लगाउने, जेल हाल्ने काम गरिरहेको छ। आफ्नै नेताहरूलाई जोगाइराखेको छ। धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतलाई प्रमाण हुँदाहुँदै संरक्षण गरिएको छ। सुशासनको पक्षमा अघिल्लो सरकारले गरेको काम उल्ट्याउने काम भइरहेको प्रवक्ता सापकोटाले बताएका छन्। महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आखिर नेपाली काङ्ग्रेसले विज्ञप्ति नै जारी गरेर किन निकै कडा रूपमा प्रस्तुत भयो त? यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई किन हटाउन सकेनन् त? यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज छुट्दैछन् त? यसबारे पनि निकै ठुलो खबर छ। यता आखिर प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लागिरहेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड किन खम्बा भएर उभिए त रविको लागि? यसबारे पनि निकै ठुलो खबर छ। के सरकार अर्थात् केपी शर्मा ओलीको सरकार ढल्दैछ त? दर्शक महानुभावहरू, यी र यस्तै खाले समाचारहरू लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ।
दर्शक महानुभावहरू, अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पोखरामा प्रायजसो रवि लामिछाने आज छुट्ने भनेर बताइरहेका छन्। तर रवि लामिछानेलाई अनुसन्धानका लागि भन्दै म्याद थप्ने सम्भावना प्रबल देखिएको छ। यता नेपाली काङ्ग्रेसले विज्ञप्ति नै जारी गरेर रवि लामिछाने विरुद्ध खरो रूपमा प्रस्तुत भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो सन्देश जारी गर्दै दर्शक महानुभावहरू प्रगति भन्दै रवि लामिछानेलाई पक्राउ गरेको बताएका छन्। यसैबीच सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर न्यायिक हिरासतमा छन्। उनलाई गत शुक्रबार काठमाडौँबाट पक्राउ गरी अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। गत आइतबार कास्की जिल्ला अदालतले मुद्दाका अनुसन्धानका लागि कास्की प्रहरीलाई 6 दिनको म्याद दिएको थियो। उक्त म्याद रवि लामिछाने पक्राउ परेकै दिन शुक्रबारदेखि लागू हुँदा बुधबार सकिँदैछ। म्याद थप गर्ने नगर्ने तथा जमानतमा रिहाई गर्ने भन्ने बिहिबार अर्थात् आज फेरि अदालतमा उपस्थित गराइनेछ। आफ्ना अध्यक्षीय पक्राउको विरोधमा पोखरामा 4 दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन चर्काइरहँदा उनको म्याद फेरि थप होला वा रिहाई होलान् भन्ने जिज्ञासा पनि दर्शक महानुभावहरू रहिरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले रवि जेलमै हुन् भन्ने चाहनुहुन्छ कि उनी रिहाई हुन् भन्ने तपाईँहरूले चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिनुहोला। जिल्ला प्रहरीले रवि लामिछानेलाई पक्राउ गरेकै दिनदेखि कुनै न कुनै रूपमा सोधपुछ गरिरहेको जनाइएको छ। अनुसन्धान अधिकारी डीएसपी बसन्तराज आ शर्माले अनुसन्धान कार्य जारी रहेको र बुधबार पहिलो म्याद सकिएको र बिहिबार अदालत उपस्थित गराइने बताएका छन्। डीएसपी शर्माले जिल्ला सरकारी वकिल समक्ष लामिछानेको बयान लिने क्रम प्रारम्भ रहेको पनि जानकारी दिएका हुन्। उनले उनको मंगलबार र बुधबार सरकारी वकिल समक्ष बयान भएको हो। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बयान लिने कार्य बल्ल प्रारम्भ भएको र अनुसन्धान नै कम्प्लिट नभएकाले म्याद थप हुन सक्ने संकेत गरेकी हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने रवि लामिछाने पक्राउबारे नेपाली काङ्ग्रेसले विज्ञप्ति नै जारी गरेर चर्को विरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राज्यका तटस्थ निकायहरूलाई आतंकित बनाउन खोजेको आरोप लागेको छ। यसैबीच सत्तारूढ दल नेपाली काङ्ग्रेसले सहकारी ठगीमा पक्राउ परेका राजसपा सभापति रवि लामिछानेको समर्थनमा कार्यकर्ताले राज्यका तटस्थ निकायहरूलाई आतंकित र त्रासित बनाउन खोजेको भन्दै आपत्ति जनाएको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने पक्राउ परेको 6 दिनपछि नेपाली काङ्ग्रेसले आफ्नो धारणा सार्वजनिक गर्दै रवि लामिछानेका समर्थकहरूले हुलजुत र सडक प्रदर्शन गरेर न्यायिक प्रक्रियामा हुने प्रारम्भिक अनुसन्धानलाई नै प्रभावित गर्ने र राज्यका तटस्थ निकायहरूलाई आतंकित तथा त्रसित पारी अनुचित दबाव सिर्जना गर्ने गतिविधि गरिरहेको आरोप लगाएको हो। राज्यका वैधानिक निकायबाट भइरहेको निष्पक्ष अनुसन्धान र न्यायिक निरूपणको कार्यलाई बाधा पुर्याउने, नागरिकको व्यक्तित्व स्वतन्त्रता र सामाजिक सद्भाव र स्थानीय शान्ति सुरक्षामा समेत खलल पुर्याउने गतिविधिप्रति काङ्ग्रेसले गम्भीर आपत्ति व्यक्त गर्दै भर्सना गरेको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिएका छन्। कानुन सबैका लागि समान हुन्छ र हुनुपर्दछ। विधिको शासन भनेको कानुनका दृष्टिमा नै सबै नागरिक बराबरी हुनु हो। मुलुकका केही सहकारी संस्थामा रकम जम्मा गर्ने बचतकर्ताको बचत हिनामिना भएको, उक्त रकम बचतकर्ताले फिर्ता नपाएको र उक्त रकमहरू कानुन विपरीत सहकारी सञ्चालकहरूले निजी कम्पनीमा समेत दिए अपचलन गरेको भन्ने व्यापक गुनासो आएको र केही सहकारीको रकम अपचलन गरेको भनी गोर्खा मिडिया कम्पनीका सञ्चालकहरू जीवी राई, छविलाल जोशी र प्रबन्धक निर्देशक एवं तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न निकायमा उजुर परे तापनि छानबिन प्रक्रिया अगाडि नबढेको हुँदा प्रतिनिधि सभाका सांसदले गृहमन्त्री स्वयं संलग्न रहेकाले प्रहरी प्रशासनले समयमा छानबिन गर्न नसकिरहेको अवस्थामा प्रतिनिधि सभाबाट छानबिनका लागि सहकारी छानबिन संसदीय विशेष समिति गठन भएको थियो, नेपाली काङ्ग्रेसले बताएको छ। उक्त समितिले विस्तृत अध्ययन पश्चात दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्नु सरकारको कर्तव्य भएकाले वर्तमान मन्त्री परिषदले निर्णय गरी उक्त प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा रहेको बेहोरामा सबै अवगत नै छ, काङ्ग्रेसले भनेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले फसाउनको लागि नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले रवि लामिछाने विरुद्ध निकै कडा रूपमा प्रस्तुत भएको समेत कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता शीतल निवास रवि लामिछानेको काण्ड पुगेको छ। पक्राउ प्रकरणमा राष्ट्रपतिसँग प्रचण्डले भने सरकारले प्रतिशोध रवि लामिछानेप्रति साधेको बताएका छन्। सहकारीको करोडौं रुपियाँ बचत हिनामिना प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे राष्ट्रपति कार्यालय शीतल निवासमा कुरा उठेको छ। यसैबीच बुधबार माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पुगेको प्रतिपक्षी दलका नेताहरूले रविलाई पक्राउ गरेर केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले प्रतिशोध साध्ने काम गरेको बताएका हुन्। रवि लामिछाने पक्राउ परेपछि सहकारी ठगीमै मुल्सिएका सत्तापक्षीय नेताहरूलाई चाहिँ किन समातिएन? प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँगको छलफल सुरु गर्दै भने यसमा सरकारले प्रष्टसँग प्रतिशोध गरेको देखियो। दाहाल सहितका सबै प्रतिपक्षी नेताहरूले रविलाई समातेको अवस्थामा संसदीय छानबिन समितिले पनि उस्तै दोषी देखाएका काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई भने सरकारले जोगाउने काम गरेको पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। उनीहरूको यो भनाई काङ्ग्रेस उपसभापति धनराज गुरुङ सहितका नेताहरूतिर लक्षित थियो। सरकारले धनराज गुरुङकी पत्नी ज्योति गुरुङ विरुद्ध रेड नोटिस जारी हिजो गरेको छ। तर ललितपुरको महालक्ष्मी स्थान स्थित एक सहकारीबाट करिब करोड ऋण लिएर शङ्कास्पद रूपमा फिर्ता गरेको आरोप लागिरहेका धनराजमाथि पनि छानबिन नभएकोमा प्रतिपक्षी आक्रोशित रहेका छन्। उक्त भेटका क्रममा प्रतिपक्षी नेताहरूले जिल्ला अदालत कास्की अगाडि रासपा सभापति रवि लामिछानेले मिडियामा बोल्न दिएको विषयमा त्यहाँका अनुसन्धान अधिकृत परिवर्तन गर्न खोजिएको कुरा पनि उठाएका छन्।